नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई गैर कानुनी भन्दै तत्काल रिहाईको माग गरेको छ। सचिवालय बैठकले उक्त कदम लोकतन्त्र र कानुनी शासन विपरीत भएको ठहर गर्दै देशव्यापी आन्दोलनसहित राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेको छ। शनिबार च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले ओली र लेखकको पक्राउ गैरकानूनी भएको भन्दै तत्काल रिहाई गर्न माग गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। बैठकले पक्राउ गरिएको घटनाको निन्दा गर्दै पक्राउ लोकतन्त्र र कानुनी शासनको विपरीत भएको निष्कर्ष निकालेको छ। साथै बैठकले उक्त घटनाको कानुनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। जसअनुसार प्रत्येक जिल्लाको सदरमुकामका साथै जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीलाई विरोध पत्र बुझाउने निर्णय भएको महासचिव पोखरेलले बताउनुभयो। त्यस्तै बैठकले लोकतन्त्र र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। उहाँले जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा छुट्टै आयोग गठन गर्न माग गरेको बताउनुभयो।
आजको गिरफ्तारीका विरुद्ध भोलि चैत्र 15 गते आइतबारका दिन पार्टी जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाइने कार्यक्रम तय गरिएको छ। आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग संवाद र समन्वय गरी विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध जनसङ्गठनहरूले नै आयोजना गर्नेछन् र त्यो प्रक्रिया आजैबाट आरम्भ हुने जानकारी म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले दिएको सिफारिसको आधारमा शनिबार एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेको थियो।